सबै अगाडि आउँछ, आउनु बहिनी आउनु अगाडि भाइ अगाडि आउनु न।
फेरि राम्रो हुन्छ नि। यही पहिला हामीले सरले ब्रिफिङ गरिदिनुहोस् अलिकति।
ल सबैले हात धुने तरिका सिक्ने है।
पहिला भिजाउने राम्रोसँग, अनि राम्रोसँग हामी साबुन लगाउने, त्यसपछि यसरी पहिला यसरी मिच्ने। अनि हाम्रो नङहरू एकदम सधैँ काटिरहेको छोटो राखेको हुनुपर्छ। अनि यो नङको हामी यसरी मैला निकाल्छौँ। अनि यसरी हाम्रो यो हातको कापहरूमा यसरी निकाल्छौँ।
क्यापमा फोहोर हुन्छ नि त,
अनि यो औँलामा यसरी मिच्छौँ, अनि यसरी मिच्छौँ, अनि यतापट्टि यसरी मिच्छौँ, अनि यसरी मिच्छौँ। करिब 1 मिनटसम्म हामीले पुरै रब गर्छौँ हातलाई, कुनै पनि ठाउँ बाँकी नराख्ने गरी। हेर्नुभयो के अरे, पहिला यस्तो, अनि यसरी, अनि यसरी, अनि यसरी पनि गर्न सक्छौँ।
ध्यान दिनु,
यसो गरी यो, अनि यो, यसरी हामी पुरै ठाउँमा हामीले साबुन राम्रोसँग लगाउँछौँ। त्यसपछि हामी पखाल्छौँ
यो उहाँले गरेका चरणहरू सबै जानिएन भने पनि यो एकदम मिची मिची हातमा चाहिँ फिज आउने गरी राम्रोसँग मिचेर धोयौँ भने पनि यो चाहिँ भाइरसहरू, कीटाणुहरू चाहिँ भाइरसहरू चाहिँ मर्छन् र पखालिन्छन्।
राम्रोसँग।
हात धुने मात्रै चाहिँ एउटा अब त्यत्तिकै होइन कि एकदमै फिज आउने गरी अलि जाँगरसँग हात धोइयो भने चाहिँ यो भाइरस चाहिँ मर्छन्, पखालिन्छन्।
हामी घर बाहिर अब हामीले जानिराखेका छौँ, टोयलेट गर्नु, टोयलेटबाट आएपछि होइन, खाना खानुभन्दा अगाडि, खाना खानुभन्दा पछाडि, अनि हामी वस्तुभाउहरूको गोठमा यताउता काम गरेर आएपछि, अनि बाहिर कतै गएर आएपछि हामीले विभिन्न कुराहरू छोइरहेका हुन्छौँ हाम्रो हातमा।
ध्यान दिनु, ध्यान दिनु, शाबास,
किन भाइरसहरू आउन सक्ने सम्भावना एकदम धेरै हुन्छ। अनि त्यो भाइरसहरू हाम्रो खानाबाट हाम्रो मुखमा, आँखामा नजाओस् भनेर पहिले हामीले राम्रोसँग धोयौँ भने हामी धेरै हदसम्म सुरक्षित हुन्छौँ। त्यसै गर्दा करिब हामीले अहिले दिनमा 10 पटक साबुन पानीले हात धुने भनेको छ, होइन?
धन्यवाद।
अनि त्यस पछाडि यो छ नि यो डाँडी हो, यो डाँडीलाई चाहिँ नाकको माथिपट्टि पारेर अनि यसरी दबाउने है, यसरी लगाउने र यो यसरी बोक्ने, त्यसपछि यसलाई यति तलसम्म ल्याउने, खोल्ने, अनि यसलाई चाहिँ यसरी दबाएर यहाँ अडाउने है। यति गरिसकेपछि यो मास्क हुन्छ।
अर्को ठाउँमा जाउँ।
यसरी दबाएर यो ठक्क बस्छ होइन।
कोही छ तपाईँ
अर्को पटक खोल्दाखेरि यसो गरेर यसरी खोल्ने अनि यत्तिकै चाहिँ यसरी डिस्पोज गर्ने।
ल जाउँ, यति छ सचेतना त हो, बानी पार्ने
यो भागमा चाहिँ नछुने, यो भाग हुन्छ नि बाहिरी पत्र, यो बाहिरी पत्रमा चाहिँ नछुने, किनभने यसमा कीटाणुहरू रहेको हुनसक्छ है।
सानो दुई चार दिन है। अहिले यो अभियानले चाहिँ हामीले अलिकति अभ्यस्त छौँ।
यसरी लगाउनु। अनि हात धुँदा चाहिँ बाहिर गएर आइसकेपछि, भिडभाडमा गएर आइसकेपछि, अनि जथा त्यो हात नाकमा लगाइन्छ, आँखामा लगाइन्छ होइन, मुखतिर लगाइसकेपछि, अनि खाना खानुभन्दा अगाडि, अनि दिसा पिसाब गरिसकेपछि चाहिँ मिची मिची साबुन पानीले कम्तीमा पनि 1 मिनटसम्म हात धुने। त्यसमध्ये चाहिँ स्टेपहरू हुन सक्नुहुन्छ नि होइन, त्यसमा चाहिँ यसो हुन्छ, यसो यसो गर्न सक्नुभयो होइन, त्यसपछि यसो गर्न सक्नुभयो है, अनि यो भाग, फेरि यो भाग होइन, त्यसपछि यो भाग, अनि यो भाग, अनि यो होइन, यो, अनि लास्टमा चाहिँ यो गरेर दुवैतिरै यसरी घुमाएर, यसरी यो औँलालाई हेर्नु त, यो औँलालाई, यो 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 बुढी औँलालाई, हजुर यो बुढी औँलालाई यसरी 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 घुमाएर, बुढी औँला यो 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 बुढी औँलालाई यसरी घुमाएर, यसरी घुमाएर, अनि त्यसपछि राम्रोसँग हामीले धारामा बगिराखेको पानीमा पखाल्ने है।
एउटा यो सिकाउनुलाई उहाँलाई लिएर आएँ सावधानी। अनि यो चाहिँ हातले राम्रोसँग चाहिँ धुनु होला है, भिडभाडमा चाहिँ नजानु होला, अत्यावश्यक काम बाहेक घर बाहिर पनि ननिक्नु राम्रो हुन्छ है। अनि बाबुहरूलाई नानीहरूलाई पनि हात राम्रोसँग धुने अनि साबुन पानीले त्यो पनि सिकाउनु होला। अनि बच्चा बच्ची लिएर जाँदा कोही जानु पऱ्यो भने पनि नानी बाबु कति छ घर दुईवटा होइन, र उहाँ बाबुहरूलाई पनि यो लगाइदिनु है, बच्चालाई पनि यो मास्क लगाउने चाहिँ बानी चाहिँ सिकाउनु होला है।
फ्ल्यास नेपाललाई सब्सक्राइब गर्नुहोस्, सँगै रहेको बेल आइकनलाई दबाउनुहोस्। सत्य, निष्पक्ष र खोजी पत्रकारिताको लागि flash Nepal, FLASH NEPAL, Flash Nepal.